र मेरो भाइबर र वाट्सएप नम्बरै लिने 9851206947 हो। अनि अर्को नम्बर चाहिँ 9860406947 हो। अब यो भन्नै परेन होइन, तपाईँहरूले खोज्नुहोस्। सबैभन्दा पहिला त सर्च गर्नुहोस् र धेरै अप्ठ्यारो पऱ्यो भने मात्रै मेरोमा आउनुहोस्, नभए फोनबाटै सम्पर्क गरेर फोनैबाट चाहिँ लिन सक्नुहुन्छ।
फोनबाटै।
किन मानिसलाई अहिले सम्भव गाह्रो छ त, आर्थिक अवस्था डामाडोल छ, मेरोमा आउनुलाई पनि केही खर्च लाग्छ, उहाँहरूलाई गाडी भाडा तिर्नु पर्यो, गर्नु पर्यो। अहिले फोन फ्री छ होइन, फोनमा कल गर्नुहोस्, सकेको सुझाव फोनबाट दिन्छु, सक्दिनँ भने तपाईँहरू आउनुहोस् भन्छु होइन। धेरै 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 कामहरू मैले होइन फोनैबाट गरेको छु। अमेरिकामा, युकेमा बस्नुभएका, हङकङमा बस्नुभएका टोली टोलीहरू यहाँ आउनुहुन्छ। उहाँलाई न जीवनमा पहिला कहिले मेरो चिन्जान थियो, कहिले भेट भएको थियो, तर मैले मार्ग देखाएँ, उहाँहरूले मार्ग अनुसार गरिदिनु भयो र सबैभन्दा ठुलो कुरा उहाँहरूले मलाई विश्वास गरिदिनु भयो। उहाँहरूले मलाई विश्वास गरिदिनु भयो र मैले भनेका कार्यहरू उहाँहरूले गर्नुभयो र उहाँहरूले आफ्नो विजय प्राप्ति गर्नुभयो, उहाँहरूको काम कार्य सफल भयो।
तपाईँकोमा अलिकति उपचार विधि पनि अलिकति आफ्नै भिन्दै तरिकाले छ अरे भन्ने कुरा हामीले सुनेका छौँ। यो कस्तो खालको यो भिन्नता छ तपाईँमा?
अब कस्तो छ नि त होइन, अब तपाईँहरूले बारम्बार मेरा मानिसहरूलाई, भक्तहरूलाई पनि सोधिराख्नुहुँदछ अफलाइनमा, मैले खिच्न नदिएको, यहीँ वरिपरि नि तपाईँहरू नजिकै हुनुहुन्छ होइन।
सोध्छौँ हामी।
अब त्यो यथार्थ सत्य छ, तर गोपनीयता भनेको सबैको हुनुपर्छ होइन, कसैलाई पनि दृश्यमा देखाउनु हुँदैन होइन। कसैको चित्र देखाएर होइन त्यो कमाइ खाने भाँडो गर्नु अपराध हो होइन। आजसम्म कुन चाहिँ मानिस मबाट चाहिँ ऊ भएर फर्केको छन् त्यो एउटा मानिस देखाउनुहोस् न, मैले गरेका कामहरूबाट खुसी भएर होइन। तपाईँहरूले देखिहाल्नुभयो,
तपाईँका भक्तहरू कुन कुन ठाउँदेखि कहाँ कहाँदेखि आउनुहुन्छ त्यो पनि ठ्याक्कै भनिदिनुहोस्।
तपाईँहरूले भिड छ त मेरो। हङकङबाट आएको एक टोली थिए होइन, अनि भर्खरै लन्डनबाट आइराखेका छन्, अरू आउनेवाला छन्, माल्टाबाट आउनेवाला छन्, आइराखेका छन्
तपाईँ यो काम विदेशीहरू, विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूको मात्रै हुन्छ कि नेपालबाट पनि अलिकति
होइन। नेपालमा भएकाहरूलाई पनि थुप्रै छन् र विदेशमा भएकाहरूलाई पनि फोन मार्फत, कल मार्फत, भाइबर मार्फत, वाट्सएप मार्फत गरिदिरहेको। एउटा तपाईँ अचम्म मान्नु होला, एउटा अमेरिकन 70 वर्ष भइसकेको अमेरिकन क्रिस्चियन, ऊ पनि नेपाल आउँदैछ, छिट्टै आउँदैछ मलाई भेट्नुको लागि।
है?
मेरो वाट्सएपमा हेर्नु होला।
तपाईँको चाहिँ यहाँ स्वयं उपस्थित हुनेहरूभन्दा फोनबाट बढी सेवा लिन्छन् रे तपाईँबाट, के हो यो सत्यता?
हो
फोनबाटै सेवा बढी हुन्छ तपाईँ?
धेरै धेरैलाई फोनबाट हुन्छ र यी नजिक भएकाहरूलाई चाहिँ आउनुहोस्, किनभने जति नजिकबाट मैले हेर्न सक्छु नि त्यति नै फोनबाट नहोला भन्ने मेरो एउटा उपसंहार। तर अहिलेसम्म नजिकभन्दा पनि फोनबाट गरेकाहरूलाई चाहिँ धेरै भइराखेको छ।
यो सबैभन्दा विश्वास हो कि यो तपाईँको दैविक शक्ति हो त के हो?
यो दैविक एकचोटि मेरो इतिहासलाई केलाएर हेर्नुहोस् कि तपाईँको सक्षम खोज पत्रिका हो भने। अहिले भर्खरै देख्नुभयो मेरो फुपू दिदी होइन, मेरो हजुरबाउको छोरी 70 वर्षपछि 13 वर्षको हजुरआमा बिहा गरेर, मेरो हजुरबा नै यति ठुलो तान्त्रिक हो कि जुन घरमा होइन कहिले पनि खेतीपाती चाहिँ मानिसले गर्ने थिएन कि वीर मसानले गर्थे।
नर्मली तपाईँले फोनबाट कतिजना व्यक्तिको उपचार गर्नुहुन्छ, कतिजना भक्तको उपचार गर्नुहुन्छ?
एक दिनमा
एक दिनमा
20देखि 30 जनासम्म।
20 देखि 30 जनासम्म।
हजुर,
तर हामी धामी झाँक्रीहरू, माता गुरुहरू हामी धेरैलाई धेरै चिनेका छौँ, देखेका छौँ, तर सबै पैसा कमाउ धन्दा भन्छन्। तर तपाईँले भन्दै हुनुहुन्छ फोनबाटै सेवा दिइरहेको छु भनेर भन्दै, यो फ्री सेवा हो कि के हो? यो
फ्री सेवा हो, फ्री सेवा हो। तर तपाईँहरूलाई के भने भक्तजनहरू खुसी भएर होइन एकैचोटि आएर 40,000 दिनेहरू पनि छन्, 50,000 दिने पनि छन् होइन, 1 लाख पठाउने पनि छन्।
ठिक भइसके पछाडि, सन्चो भइसके पछाडि
सन्चो भइसके पछाडि कहिले अगाडि नै पनि पठाइराखेका छन्, किनभने उनीहरूलाई थाहा छ गुरु पूजा गर्नुपर्छ, पूजा गर्नुको लागि
तपाईँले ठ्याक्कै कति तोक्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
मैले यति उति तोक्दिनँ, उहाँको इच्छाले जति दिनुहुन्छ दिनु, 1 रुपियाँ 2 रुपियाँ 1000 जति दिए पनि म नाइ पनि भन्दिनँ, यति ले पनि भनेर भन्दिनँ होइन।
तपाईँ तोक्नुहुन्न?
यति यस्ता भक्तहरू पनि छन् जसको फोटो म आफैले प्रिन्ट गरेर चिना पनि म आफैले बनाएर सित्तैमा गरिदिएको पनि छु मैले, मेरो आफ्नो पैसा लगानी गरेर पनि गरिदिएको छु। तर उहाँहरू खुसी भएर भयो भनेर आउनुहुन्छ, दिनुहुन्छ त कि म नथापौँ।
तपाईँ आफू खुसी हुनुभन्दा पनि भक्तहरूलाई खुसी बनाऊ भन्ने पक्षमा हुनुहुन्छ।
हो, उहाँहरूको आशीर्वाद, उहाँहरूको खुसी नै मेरो कृपा हो।
हेर्नुहोस् त कहाँ कहाँबाट आउनुहुन्छ। अहिले मेरो श्रीमती कहीँ जानु भने म एक छाक खाने मान्छे होइन, म के खाउँ भन्नु पर्दैन क्या। बिहानदेखि बेलुकासम्म मेरा भक्तजनहरू आएर यहाँ काम गरिदिनुहुन्छ, खाना पकाइदिनुहुन्छ, खिलाइदिनुहुन्छ, कपडा धोइदिनुहुन्छ।
तपाईँकोमा एकदम फोनबाट एकदम ठुलो बिरामीलाई मैले ठिक गरेँ भन्ने कुनै केही छ रेकर्ड?
तपाईँहरूले अस्ति आँखामा देख्नु भने 5 दिन मेरो घरमा आएर एम्बुलेन्समा आएको मान्छे बागलुङबाट, बागलुङ त्यो त पहिला फोनैबाट त ठिक गरेर अनि त्यहाँबाट यहाँ आउनुभएको त।
फोनबाट। ए जुन तपाईँलाई गिफ्टहरू आइरहेको थियो, के भएको थियो उहाँलाई?
हजुर हजुर हजुर, उहाँहरू 5 दिन भयो। उहाँ सास फेर्न नसक्ने, ढल्ने, काम्ने, छरछराउने, त्यो उहाँहरूको उहाँलाई मात्रै होइन रहेछ, छोरीलाई पनि रहेछ त्यस्तो।
ए
पहिला छोरीबाट उतारे के कति हुन्छ भने यो एउटा छोरीले गर्दाखेरि सन्तानलाई त्यो ब्लक भइराखेको हुन्छ। त्यो पहिलो त्यो व्यक्तिलाई समात्नु पऱ्यो के, मूल जडा के हो त्यसलाई नै पहिला खोतरेर फालेपछि मात्रै अरूको उपचार हुन्छ कि
ए गर्दा गर्दै गर्दा गर्दै मैले सकिनँ भनेर हार खाएको अवस्था छ कि छैन?
छ त
के छ त्यो पनि थोरै सुनाइदिनुहोस्।
होइन। एउटा अमेरिकामा हुनुहुन्छ मेरो, मैले गरिराखेको छु, जति गरे पनि होइन, उहाँले मेरो मैले भनेको ठ्याक्कै त्यो फलै गरिदिनुहुन्न क्या।
ए ए भन
मेरो विधि चाहिँ के छ भने म स्वयं गर्छु र उहाँहरूलाई पनि यो यो कार्य गर्नु भन्छु क्या, त्यो कार्य उहाँहरूले गर्नै पर्छ अनिवार्य रूपले।
ए भक्तहरूले चाहिँ तपाईँले भनेको कुराहरू फलो नगरिदिनाले, भनेको कुराहरू नगरिदिनाले चाहिँ त्यो अलिकति सम्भव हुँदैन।
हो सम्भव हुँदैन। अस्ति एकजनाको इक्जाम बिग्रियो, मैले गर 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 शनिबार यो गर है, पिपल बोटमा जाऊ, यो यो गर भनेको थिएँ, उसलाई भन्दा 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 पनि लागेन होइन, उसको इक्जाम बिग्रियो।
तपाईँकोमा कस्तो कस्तो खालको बिरामीहरू आउनुहुन्छ?
म कहाँ धेरै धेरै मेन्टल डिस्टर्ब भएका, थरथर काम्ने, आङ श्रिङ श्रिङ हुने, भुक्लुक भुक्लुक ढल्ने, छारे रोग भएकाहरू जस्तो, अनि नबोल्ने बच्चाहरू, र धेरै चाहिँ मेरोमा सङ्कट भएकाहरू, जे काम गर्दा पनि सक्सेस भएन, ग्रह दशाहरू होइन, त्यो कामहरू सक्सेस गर्ने धेरै हराइराखेका मानिसहरू, जस्तै विशेष गरेर अहिले चाहिँ मसँग आएको केसहरू अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड अनि एकजना युकेमा छोराहरू के त्यहाँ जाने, अनि 3-4 वर्ष भइसक्यो अब के अरे आमा बाउसँग सम्पर्कै नराख्ने, फोनै नगर्ने, पैसा नपठाइदिने, ऋणी गरिदिने।
विशेष ग्रह दशाहरू।
अब बुढाहरू दुबईतिर पनि छन् बुढाहरू चाहिँ अब उता गएर अर्कै श्रीमतीसँग केटीसँग लगाएर बुढीलाई व्यवस्था गर्ने। यी नेपालमा पनि 3-4वटा केस छन् होइन। अस्ति भर्खरै एकजना चाहिँ 65 सालदेखि हराइराखेको बुढा भन्नाले अर्कै स्वास्नी लिएर बसिराखेको होला होइन, बुढा फर्किनुभयो गुरु भनेर आउनुभयो, यी नजिकैबाट आउनुभएको थियो। उहाँ नेपाल आर्मीको हुनुहुँदो रहेछ, तर अर्कै श्रीमती लिएर श्रीमती छोराहरूलाई वास्ता नगर्ने
तपाईँकोमा यहाँ चाहिँ बढी यो आयुर्वेदिक पद्धतिद्वारा तपाईँले चाहिँ उपचार गर्नुहुन्छ कि अथवा आफ्नै मन्त्र टुनामुना हुन्छ नि?
होइन। म स्पेसल तान्त्रिक हुँ, तन्त्र विद्या र आयुर्वेदिक औषधि दुइटै चलाउँछु मैले।
दुइटै चलाउनुहुन्छ।
तन्त्र
बढी युज केसमा कुन चाहिँ हुन्छ?
अनि तन्त्र तान्त्रिक चाहिँ मेरो एकदमै ठुलो शक्ति हो होइन।
तन्त्र।
त्यहाँपछि आयुर्वेद हो। आयुर्वेद चाहिँ
तपाईँ ध्यानमा पनि बस्नुभयो अरे भन्ने कुरा हामीले सुनेका थियौँ। तपाईँ ध्यानमा पनि बस्नु भएको छ? कति वर्ष कति महिना बस्नुभयो, के छ?
म 11 वर्ष त थाइल्यान्डमा, तपाईँको थाइल्यान्डको विभिन्न गुफाहरूमा, मलेसियाको गुफामा, थाइल्यान्डको गुफामा बसेँ पनि हजुर।
11 वर्ष।
अनि भारतमा 3 वर्ष जति भारतको गुफाहरूमा बसेँ। अब नेपालको त कति कुनै ठाउँमा त तपाईँहरूले पनि भेटेर मेरो इन्टरभ्यू लिइसक्नु भएको छ नि, यो कुरालाई किन दोहोऱ्याइराख्नु
गएको थियौँ एकचोटि त्यो भेट्न। भन्नाले यो कसरी हप्ता हप्तामा बसिन्छ अथवा महिना महिनामा अथवा वर्षमा, कुनै के छ तपाईँहरूको यो?
होइन। यस्तो यस्तो म प्राय औँसीको रात मसानघाटमा हुन्छु, प्राय औँसीको रात मसानघाटमा हुन्छु। र म प्रत्येक मेरो टाइमिङ भनेको प्रत्येक दिन तपाईँको साँझ 11 बजीदेखि 1 बजीसम्म म ध्यानमा बसेको हुन्छु, मेरै घरमा म ध्यानमा बसेको।
यहीँ उसो मन्दिरमै?
त्यो बेलामा प्रायः म फोनहरू पनि उठाउँदिनँ, ध्यानमा बस्छु। कसैको जस्तै हराएको मान्छे, केही दिन अगाडि एकजना सरकारी वकिल हराइराख्नु भएको थियो होइन, जसको तस्बिर मैले तपाईँलाई पनि देखाएँ होला, उहाँलाई नखोज्नुहोस् भनेर मैले पठाइदिएँ हो
तपाईँ तान्त्रिक तन्त्र मन्त्र चाहिँ तपाईँलाई सपनामै दिन्छन् कि अथवा तपाईँहरूले गुरुहरूबाट सिक्ने हो कि के हो?
होइन। मेरो सबैभन्दा ठुलो गुरु मेरो हजुरबा हो होइन, जसको छोरी त भर्खरै आएर जानुभयो होइन, उहाँ मेरो गुरुबा हुनुहुन्छ। र मेरो अन्य गुरुहरू पनि धेरै हुनुहुन्छ भारतमा, भारतका गुरुहरू हुनुहुन्छ।
होइन। डक्टर विभिन्न सब्जेक्टमा विभिन्न गुरुहरू हुनुहुन्छ क्या, जस्तै सम्य मोहनी विद्याको लागि डाक्टर श्री मलिक।
यो त हामीले कतिपय ठाउँमा सुनेका थियौँ, यो गुरुहरूबाट यो मन्त्र प्राप्त भन्दा पनि सपनामा यसरी यसरी दिन्छन् भन्ने।
हो, होइन होइन, यथार्थ कन्फ्युजहरू धेरै मन्त्रहरू सपनामा दिन्छन्। त्यो सपनाको मन्त्रहरू चाहिँ एकदमै छिटो एक्टिभ हुन्छ, कार्यान्वयन हुन्छ, जुन तपाईँ स्वयं गुरुबाट सिकेको भन्दा पनि होइन त्यो हुन्छ। तर गुरु बिनाको चेला हुँदैन होइन, स्वयं मान्नै पर्छ।
गुरु चाहिँ मान्नै पर्ने।
जसो कसैले मेरो गुरु
तर यो हामी कतिपय ठाउँमा देखेका छौँ, तर गुरु मान्दैनन्, उनलाई चाहिँ भगवान्ले नै अटोमेटिक उनीहरूले भगवान्लाई नै गुरु मान्छन्।
स्वयं भगवान शिवको गुरु थिए होइन, अनि उनीहरू किन
को थिए भगवान्को शिवको गुरु को थिए?
शिवको गुरु ऋषिमुनिहरू थिएनन्? भगवान शिवले जहिले पनि आफ्नो गुरुहरू मान्ने थिएन ऋषिहरूलाई, ऋषिहरूसँग सल्लाह र सुझाव स्वयं शिवलाई मेरो गुरु भन्छ। गुरु बिनाको चेला हुन्छ, बाउ बिनाको छोरा हुन्छ। यो मूर्ख हो, मान्छेलाई पाखण्ड बनाइराखेको।
आजभोलि बाउ बिनाको चेला बच्चा पनि हुन्छ, थाहा छ कि छैन तपाईँलाई?
हुँदैन, हुँदैन, असम्भव, असम्भव, हुँदैन।
किन हुँदैन? हुन्छ आजभोलि।
टेस्ट ट्युब बेबी भनिन्छ, त्यसमा पनि मानवको वीर्य हालेकै हुन्छ क्या, बुझ्नु भएन? त्यो भएर टेस्ट ट्युब बेबी पनि मानव वीर्यबाटै बनेको हुन्छ। त्यसै कारण गुरु बिनाको चेला कोही पनि हुँदैन। गुरुजन चाहिन्छ, गुरु थाप्नै पर्छ होइन। मेरा गुरु छन्, गुरु बिना नै मै हुँ गुरु, मेरो मै हो परमपिता, मै हो भगवान्, मै हो देवी भन्ने होइन हुँदैन। देवी पनि शिवका भक्त थिए, शिवमा लिप्त थिए र शिवले धेरै सिकाएका थिए र शिवलाई पनि महाकालीले काखमा ल्याएर बचाएका थिए होइन।
ल ठिक छ।
त्यसैले
अब अन्तिममा तपाईँका भक्तहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि फ्री सेवा लिन जाउँ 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 जस्तो लाग्ला अथवा फ्री सेवा फोनबाटै लिउँ भन्ने लाग्ला होइन? तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्ने अथवा कहाँ आएर भेट्ने?
एक त तपाईँहरूले धेरै अगाडि स्क्रिनमा नै हालिदिनु भएको थियो, स्क्रिनमा नम्बर हालिदिनु भए पनि हुन्छ। र मेरो भाइबर र वाट्सएप नम्बरै लिने 9851206947 हो। अनि अर्को नम्बर चाहिँ 9860406947 हो। अब यो भन्नै परेन होइन, तपाईँहरूले खोज्नुहोस्। सबैभन्दा पहिला त सर्च गर्नुहोस् र धेरै अप्ठ्यारो पऱ्यो भने मात्रै मेरोमा आउनुहोस्, नभए फोनबाटै सम्पर्क गरेर फोनैबाट चाहिँ लिन सक्नुहुन्छ।
फोनबाटै?
किन मानिसलाई अहिले सम्भव गाह्रो छ त, आर्थिक अवस्था डामाडोल छ, मेरोमा आउनुलाई पनि केही खर्च लाग्छ, उहाँहरूलाई गाडी भाडा तिर्नु पर्यो, गर्नु पर्यो। अहिले फोन फ्री छ होइन, फोनमा कल गर्नुहोस्, सकेको सुझाव फोनबाट दिन्छु, सक्दिनँ भने तपाईँहरू आउनुहोस् भन्छु होइन। धेरै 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 कामहरू मैले होइन फोनैबाट गरेको छु। अमेरिकामा, युकेमा बस्नुभएका, हङकङमा बस्नुभएका टोली टोलीहरू यहाँ आउनुहुन्छ। उहाँलाई न जीवनमा पहिला कहिले मेरो चिनजान थियो, कहिले भेट भएको थियो, तर मैले मार्ग देखाएँ, उहाँहरूले मार्ग अनुसार गरिदिनु भयो र सबैभन्दा ठुलो कुरा उहाँहरूले मलाई विश्वास गरिदिनु भयो, उहाँहरूले मलाई विश्वास गरिदिनु भयो र मैले भनेका कार्यहरू उहाँहरूले गर्नुभयो र उहाँहरूले आफ्नो विजय प्राप्ति गर्नुभयो, उहाँहरूको काम कार्य सफल भयो। त्यसैले सबैलाई धन्यवाद दिन्छु। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूमा विश्वास चाहियो होइन, विश्वास हुने बित्तिकै कार्य नहुने कुरै थिएन, आत्मविश्वास।
हस्।
हस्त, धन्यवाद तपाईँलाई।